नमस्ते सम्पूर्णमा स्वागत छ यहाँहरूलाई हाम्रो च्यानल लोकसेवा इन्फोमा। सधैँको जस्तो आज फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाल विद्युत प्राधिकरणले 7वटै प्रदेशको लागि विभिन्न पदहरूमा नयाँ विज्ञापन खुलाएको छ, जसको सम्पूर्ण जानकारी मैले यो भिडियो मार्फत हजुरहरूलाई बताएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसित जोड्नुहोला, किनकि आगामी दिनमा तपाईहरुले सधैँभरि यस्तै किसिमको नयाँ भिडियो तथा नयाँ अपडेट सधैँ पाउन सक्नुहुनेछ। यसको सूचना प्रकाशन मिति 2080 7 महिना 24 गते रहेको छ। नेपाल विद्युत प्राधिकरणको भ्याए बमोजिमका पदहरू लोक सेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट recruitment.nea.org.np मा रजिस्टर गरी अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ। अधिकृत स्तर लागि पद सहनिर्देशक यसको लागि एकजना भनेको छ। यसको शैक्षिक योग्यता वाणिज्य शास्त्र व्यापार प्रशासन स्नातकोत्तर उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव वा सीए उत्तीर्ण अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। त्यस्तै पद प्रबन्धक यसको लागि एकजना भनेको छ। शैक्षिक योग्यता सम्बन्धित विषयमा स्नातकोत्तर उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 7 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। पद उपप्रबन्धक यसको लागि दुईजना भनेको छन्। शैक्षिक योग्यता इलेक्ट्रोनिकल इन्जिनियरिङमा स्नातकोत्तर उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। पद उपप्रबन्धक सिभिल यसको लागि एकजना भनेको छ। सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। सहायक निर्देशक यसको लागि एकजना भनेको छ। स्नातकोत्तर तह उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। निर्देशक सहायक लेखाको लागि एकजना भनेको छ। वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। सहायक प्रबन्धक इलेक्ट्रिकल यसको लागि एकजना भनेको छ। इलेक्ट्रिकल इन्जिनियरिङ स्नातकोत्तर तह उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। सहायक प्रबन्धक मेकानिकल यसको लागि एकजना भनेको छ। मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। त्यस्तै सहायक प्रबन्धक सिभिल यसको लागि दुईजना भनेको छ। सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्दछ। प्रशासकीय अधिकृत प्रशासन यसको लागि 9 जना भनेको छ। यसको लागि स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्दछ। लेखा अधिकृत लेखा यसको लागि 7 जना भनेको छ। वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्दछ। कानुन अधिकृत यसको लागि एकजना भनेको छ। शैक्षिक योग्यता कानुनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्दछ। इन्जिनियर यसको लागि 18 जना भनेको छ। इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। इन्जिनियर मेकानिकल यसको लागि 7 जना भनेको छ। मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। इन्जिनियर सिभिल यसको लागि 11 जना भनेको छ। शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। सर्वे इन्जिनियर सर्वे यसको लागि एकजना भनेको छ। शैक्षिक योग्यता सर्वे वा जियोमेट्रिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै इन्जिनियर कम्प्युटर इन्जिनियर यसको लागि एकजना भनेको छन्।
यसको लागि कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। सहायक स्तर पद मिटरिङ सुपरभाइजर तह 5 रहेको छ। सेवा प्रशासन समूह प्रशासन रहेको छन्। यसको 7वटै प्रदेशमा कोशी प्रदेशको लागि 5 जना बनेको छ, मधेस प्रदेशको लागि 11 जना बनेको छ, बागमती प्रदेशको लागि 7 जना बनेको छ, गण्डकी प्रदेशको लागि 6 जना बनेको छ, लुम्बिनी प्रदेशको लागि 5 जना बनेको छ, सुदूरपश्चिम प्रदेशको लागि 2 जना र कर्णाली प्रदेशको लागि 2 जना बनेको छन्। यसको लागि चाहिने शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। पद लेखापाल त पाँचौं सेवा प्रशासन रहेको छ, समूह लेखा रहेको छ। यसको लागि कोशी प्रदेशमा 7 जना बनेको छन्, मधेस प्रदेशमा 7 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 3 जना, लुम्बिनी प्रदेशमा 5 जना, सुदूरपश्चिम प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 2 जना। यसको शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद सुपरभाइजर त पाँचौं सेवा प्राविधिक समूह इलेक्ट्रिकल रहेको छ। यसको लागि कोशी प्रदेशमा 8 जना बनेको छ, मधेस प्रदेशमा 6 जना बनेको छ, बागमती प्रदेशमा 11 जना बनेको छ, गण्डकी प्रदेशमा 4 जना बनेको छ, लुम्बिनी प्रदेशमा 8 जना बनेको छ, सुदूरपश्चिम प्रदेशमा 1 जना बनेको छन् र कर्णाली प्रदेशमा 2 जना बनेको छ। यसको लागि चाहिने शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरिङ प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद सुपरभाइजर तह पाँचौं सेवा प्राविधिक समूह मेकानिकल रहेको छ। कोशी प्रदेशको लागि 1 जना, बागमती प्रदेशको लागि 7 जना, गण्डकी प्रदेशको लागि 3 जना बनेको छन्। शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद सुपरभाइजर तह पाँचौं सेवा प्राविधिक रहेको छ, समूह सिभिल रहेको छ। यसको लागि बागमती प्रदेशमा 6 जना सङ्ख्यामा रहेको छन्। यसको शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयहरूमा तह 3 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद सिनियर मिटर रिडर तह चौथो रहेको छ, सेवा प्रशासन रहेको छ। यसको लागि कोशी प्रदेशमा 4 जना, मधेस प्रदेशमा 3 जना, बागमती प्रदेशमा 4 जना, गण्डकी प्रदेशमा 5 जना, लुम्बिनी प्रदेशमा 4 जना, सुदूरपश्चिम प्रदेशमा 4 जना र कर्णाली प्रदेशमा 3 जना रहेको छ। यसको लागि चाहिने शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै सहायक लेखापाल तह चौथो रहेको छ, सेवा प्रशासन उपसेवा समूह लेखा रहेको छ। कोशी प्रदेशको लागि 5 जना, मधेस प्रदेशको लागि 5 जना, बागमती प्रदेशको लागि 4 जना, गण्डकी प्रदेशको लागि 5 जना, लुम्बिनी प्रदेशको लागि 6 जना, सुदूरपश्चिमको लागि 3 जना र कर्णाली प्रदेशको लागि 3 जना रहेको छ। यसको लागि चाहिने शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासन प्रवीणता प्रमाणपत्र त वा 10+2 उत्तीर्ण गरेको हुनुपर्दछ। पद फोरम्यान तह चौथो रहेको छ, सेवा प्राविधिक समूह इलेक्ट्रिकल रहेको छ। कोशी प्रदेशको लागि 16 जना, मधेसको लागि 12 जना, बागमती प्रदेशको लागि 13 जना, गण्डकी प्रदेशको लागि 10 जना, लुम्बिनी प्रदेशको लागि 12 जना, सुदूरपश्चिम प्रदेशको लागि 7 जना, कर्णाली प्रदेशको लागि 7 जना रहेको छ। यसको लागि चाहिने शैक्षिक योग्यता इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद फोरम्यान तह चौथो रहेको छ, सेवा प्राविधिक समूह मेकानिकल रहेको छ। कोशी प्रदेशको लागि 1 जना, बागमती प्रदेशको लागि 6 जना, गण्डकी प्रदेशको लागि 3 जना, लुम्बिनी प्रदेशको लागि 1 जना र सुदूरपश्चिम प्रदेशको लागि 2 जना बनेको छन्। आवश्यक न्यूनतम शैक्षिक योग्यता मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ।
यस्तै पद फोरम्यान तह चौथो सेवा प्राविधिक समूह सिभिल रहेको छ। बागमती प्रदेशको लागि 1 जना, गण्डकी प्रदेशको लागि 1 जना बनेको छन्। आवश्यक न्यूनतम शैक्षिक योग्यता सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा वा प्रवीणता प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 2 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद इलेक्ट्रिसियन तह तेस्रो रहेको छ, सेवा प्राविधिक रहेको छ, समूह इलेक्ट्रिकल रहेको छ। कोशी प्रदेशको लागि 8 जना, मध्य प्रदेशको लागि 10 जना, बागमती प्रदेशको लागि 15 जना, गण्डकी प्रदेशको लागि 11 जना, लुम्बिनी प्रदेशको लागि 13 जना, सुदूरपश्चिम प्रदेशको लागि 5 जना र कर्णाली प्रदेशको लागि 5 जना बनेको छन्। यसका लागि चाहिने शैक्षिक योग्यता सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ grade ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पद जुनियर मिस्त्री तह तेस्रो रहेको छ, सेवा प्राविधिक रहेको छ, समूह मेकानिकल रहेको छ। कोशी प्रदेशको लागि 2 जना, बागमती प्रदेशको लागि 3 जना, गण्डकी प्रदेशको लागि 3 जना, लुम्बिनी प्रदेशको लागि 1 जना र सुदूरपश्चिम प्रदेशको लागि 2 जना बनेको छन्। आवश्यक शैक्षिक योग्यता सम्बन्धित विषयमा प्राविधिक एसएलसी उत्तीर्ण वा प्राविधिक एसईमा कम्तीमा C+ grade ल्याई उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिममा परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 1 को सी परीक्षण उत्तीर्ण गरेको हुनुपर्दछ। विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ। सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078 WO 0660 समेतको उत्प्रेषण सम्बन्धी निवेदनमा मिति 2079 10औं महिना 24 मा भएको परमादेशको आदेश बमोजिम कानुन व्यवस्था भए पश्चात सोही अनुसार पदपूर्ति गर्नेछ। नोट: परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुनेछ। पाठ्यक्रम प्राधिकरणको वेबसाइट www.nea.org.np मा पछि प्रकाशन गर्नेछ। परीक्षाको दस्तुर अधिकृत स्तर तह 10 को लागि रु 2000, तह 9 को लागि रु 1600, तह 8 को लागि रु 1400, तह 7 को लागि रु 1200 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 को प्रत्येक समूहका लागि थप रु 500, तह 7 को प्रत्येक समूहका लागि रु 400 थप दस्तुर लाग्नेछ। सहायक स्तर तह 5 का लागि रु 800, तह 4 को लागि रु 700 र तह 3 को लागि रु 600 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहका लागि थप रु 300 र तह 4 3 को लागि सामूहिक 200 थप दस्तुर लाग्नेछ। उमेर दरखास्त दिने अन्तिम मितिसम्ममा अधिकृत स्तर तह 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको तर महिला तथा अपाङ्ग भएका उम्मेदवारको हकमा 40 वर्ष ननाघेको, तह 8 वा सोभन्दा माथिको पदका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको, सहायक स्तर तह 3, 4 र 5 का पदहरूमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको तर महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननाघेको हुनुपर्नेछ। प्राधिकरणमा कार्यरत स्थानीय कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। नेपाल विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त नियमावली 2075 संशोधन सहित बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्दछ। तह 8, 9 र 10 का पदहरूमा उम्मेदवार हुन निम्नानुसारको कार्य अनुभव हुनुपर्दछ। भ्याए बमोजिमका निकायमा रही सम्बन्धित क्षेत्रको अधिकृत स्तरमा गरेको कामको अनुभव पेश भएकोमा त्यसो पदको नियुक्ति पत्र वा करारनामा र सेवा अवधि प्रमाणित गरिएको सम्बन्धित निकायको पत्रको आधारमा त्यस्तो कार्य अनुभवलाई मान्यता दिइनेछ। निजामती तथा अन्य सरकारी निकाय, नेपाल सरकारको पूर्ण वा आंशिक वा स्वामित्वमा सञ्चालित सङ्गठित संस्था विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति विशेष ऐनद्वारा स्थापित संस्था वा निकाय, संयुक्त राष्ट्र संघ, यसका अङ्ग तथा विस्तृतीकृत निकाय, अन्तर सरकारी क्षेत्रीय तथा अन्तर्राष्ट्रिय संगठनहरू, विश्वविद्यालयका आङ्गिक क्याम्पस, सामुदायिक विद्यालय। माथि उल्लेख भए बाहेकको अन्य निकायको अनुभव पेश गरेकोमा नियुक्ति पत्र वा करारनामा र सेवा प्रमाणित गरिएको सम्बन्धित निकायको पत्रको अतिरिक्त त्यस्तो निकायमा अधिकृत स्तरका कर्मचारी भर्नाको प्रक्रिया, योग्यता, संगठन संरचना लगायत कर्मचारी सेवाका शर्त समेतका विषय समावेश गरिएको नियम वा विनियम वा निर्देशक वा कार्यविधि समेत पेश गर्नुपर्ने र त्यसको नियम वा विनियम वा निर्देशिका वा कार्यविधिमा भएका व्यवस्था बमोजिम अधिकृत स्तरमा भर्ना भएको यकिन हुने अनुभवलाई मात्र मान्यता दिइनेछ। कुनै एक सरकारी कार्यालय वा सार्वजनिक संस्थामा कार्यरत रहेकै अवधिभित्र अन्य संस्थामा कार्य गरेको कार्य अनुभवलाई मान्यता दिइने छैन। एउटै अवधिमा दुई वा सोभन्दा बढी निकायमा काम गरेको भएमा पूरा समय काम गरेको कुनै एकको अनुभव मात्र गणना गर्नेछ। प्रति हप्ता 40 घण्टाभन्दा कम समय काम गरेको अनुभव आंशिक रूपमा काम गरेकोलाई मान्यता दिइने छैन। एउटै निकायमा कम्तीमा 6 महिना वा सोभन्दा बढी काम गरेको अवधि मात्र कार्य अनुभवमा गणना गर्नेछ। नियुक्ति पत्र वा करारनामा नै आंशिक रूपमा पार्ट टाइम काम गर्ने उल्लेख भएकोमा सो अनुभवलाई मान्यता दिइने छैन। सहायक स्तरमा पद अधिकारी रही अधिकृत स्तरमा कायम, मुकायम वा नियमित भई सेवा गरेको अवधिलाई अधिकृत स्तरको अनुभव मानिने छैन। तोकिएको न्यूनतम शैक्षिक योग्यता हासिल गर्नु अघिको अधिकृत स्तरको अनुभवलाई मान्यता दिइने छैन। दरखास्त दिने अन्तिम मिति 2080 18 महिना 14 गतेसम्म र दोबर दस्तुर तिरी 2080 18 महिना 21 गतेसम्म रहेको छन्। तलब सुविधा र सेवा शर्त। नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन सहित र प्राधिकरणको अन्य नियम अनुसार हुनेछ। कार्य गर्नुपर्ने स्थान अधिकृत स्तरका पदहरूका लागि नेपाल राज्यभरि, सहायक स्तरका पदहरूका लागि आवेदन फारममा बुझाउने प्रदेश अन्तर्गतका प्राधिकरणको विभिन्न कार्यालयहरू कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन सहित अनुसार प्रादेशिक स्तरको विज्ञापनबाट छनौट भई नियुक्ति हुने कर्मचारीलाई 7 वर्षसम्म सो क्षेत्रभित्रको कार्यालय बाहेक अन्यत्र सरुवा गर्ने छैन। तर महिला र अपाङ्गता भएका कर्मचारीको हकमा 5 वर्ष पुरा भएपछि अन्य प्रदेश अन्तर्गतका कार्यालयमा सरुवा गर्न सक्नेछ। पदले गर्नुपर्ने काम सम्बन्धित सेवा समूह र उपसमूहले गर्नुपर्ने कार्यहरू। परीक्षा कालको अवधि 1 वर्ष तर महिलाको हकमा 6 महिना मात्र। सहायक स्तरका पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट तोके बमोजिम सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षा एकै दिन पनि सञ्चालन हुनेछ। लिखित परीक्षाको कार्यक्रम लोकसेवा आयोगसँग समन्वय गरी पछि प्रकाशित गर्नेछ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। दोबर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम, कार्य अनुभव तथा नोकरी अवधिको प्रयोजनका लागि गणना गर्ने छैन। समावेशी तर्फ दरखास्त दिने उम्मेद्वारहरूले निम्न बमोजिमका कागजातहरू समेत अनिवार्य रूपमा दरखास्त साथ अपलोड पेश गर्नुपर्नेछ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएका जातिभित्रको एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्र। मधेसीको हकमा नेपाल सरकारले नेपाल राज्य पत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरिएको प्रमाणपत्र। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिको भित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्रको प्रतिलिपि वा नेपाल सरकारको निर्णय अनुसार सम्बन्धित वडा कार्यालयबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्रको प्रतिलिपि। अपाङ्गता भएको हकमा सूचीकृत चिकित्सक सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको आधार वा सम्बन्धित नगरपालिका वा गाउँपालिकाबाट जारी भएको अपाङ्गता प्रमाणपत्रको आधारमा वा प्रचलित कानुनमा व्यवस्था भए बमोजिमको कागजातको प्रतिलिपि। पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको कागजात दरखास्त फारम भर्ने दिनभन्दा 3 महिना अगाडिसम्मको सिफारिस पत्रको प्रतिलिपि। अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएको अवस्थामा पनि सोही दिनभित्र अनिवार्य रूपमा दरखास्त दस्तुरसहित दरखास्त पेश गरिसक्नुपर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त दिँदा ध्यान दिनुपर्ने कुराहरू। अपलोड गर्नुपर्ने कागजातहरू: उम्मेदवारको दुवै कान देख्ने पासपोर्ट साइजको हालसालै खिचिएको फोटो, दस्तखत, नागरिकताको प्रमाणपत्र तथा समावेशी समूहको हकमा समावेशी प्रमाणपत्र, शैक्षिक योग्यता, न्यूनतम शैक्षिक योग्यताको मात्रा, तालिम अनुभव, चारित्रिक प्रमाणपत्र, विदेशी शिक्षण संस्थाबाट जारी भएको प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूको हकमा समक्षता तथा अधिकृत स्तरको chartered accountant, engineer, electrical, mechanical, civil, survey, computer आदि जस्ता पदका लागि सम्बन्धित व्यावसायिक परिषदमा दर्ता भएको प्रमाणपत्र तथा सम्बन्धित विज्ञापनमा तोकिएको अन्य कागजात पत्रहरू दरखास्त दिने अन्तिम मितिसम्म जारी भएको हुनुपर्ने अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या भएमा निम्न नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। प्राविधिक सहयोगका लागि 9851152354 मा भाइबर वा वाट्सएप गर्न सक्नुहुनेछ। पदपूर्ति विभाग 014153048 9849444854 रहेको छ। यसमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ। साथै भिडियो कस्तो लाग्यो तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।